निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आचारसंहिता निर्माणबारे दलहरूसँग छलफल गरेको छ। आयोगले यसअघि स्थानीय तहको निर्वाचनमा भएको कमी कमजोरी सच्याएर खर्चलाई मितव्ययी बनाउने, पारदर्शी संरचना निर्माण गर्ने र प्रचार प्रसारको समय घटाउने गरी प्रस्ताव तयार पारेको छ। तर राजनीतिक दलहरूले भने आयोगको प्रस्तावमा फरक फरक धारणा राखेका छन्।
राजनैतिक दलका नेताहरूले नै निर्वाचन महँगो र भड्किलो भएको भनी सार्वजनिक रूपमा गुनासो गरेपछि निर्वाचन आयोगले निर्वाचनलाई मितव्ययी र व्यावहारिक बनाउने गरी प्रस्ताव अघि सारेको छ। निर्वाचन आयोगले मौन अवधि सुरु हुनुभन्दा 15 दिन अघिबाट मात्र औपचारिक प्रचार प्रसार गर्न पाउने, प्रचार प्रसारका लागि एक पटकमा 25 जना भन्दा बढी व्यक्ति हिँड्न नपाउने, 10वटा भन्दा बढी पार्टीको झण्डा बोक्न नपाउने, बहालवाला मन्त्रीले आफ्नो बाहेक कुनै पनि उम्मेद्वारको निर्वाचन प्रचार प्रसार गर्न र भाषण गर्न नपाउने प्रस्ताव गरेको छ। बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाउने प्रस्ताव गरेको आयोगले उम्मेद्वारको निर्वाचन खर्चका बारेमा प्रस्ताव गर्न बाँकी छ। स्थानीय तहको निर्वाचनमा तोकिएका आचार संहितालाई केही सुधार गरेर प्रस्ताव अघि सारेको हो।
खर्चको सीमाको विषय पनि उहाँहरूसँग छलफल भयो र त्यो खर्चको सीमाका सन्दर्भमा विभिन्न खालका धारणा आएका छन् र अर्को बैठकबाट टुङ्गो लगाउने गरी त्यो विषय चाहिँ अहिलेलाई त्यसरी चाहिँ टुङ्गिएको छ।
उम्मेदवारी दर्ता गर्दा नै सम्पत्ति विवरण बुझाउने र निर्वाचित भएका उम्मेद्वारको मात्र सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रस्ताव आयोगले गरेको छ। प्रचार प्रसारका क्रममा उम्मेद्वारलाई नेपालको राष्ट्रिय झण्डा प्रयोग गर्न दिन आयोग सहमत भएको छ। तर छलफलमा सहभागी दलका नेताहरूले भने निर्वाचन आयोगले अघि सारेको प्रस्ताव कतिपय अवस्थामा परिमार्जन गर्नुपर्ने धारणा राखेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले पार्टीको मुख्य जिम्मेवारीमा रहेका नेताहरू सार्वजनिक पदमा रहेका कारण चुनावी प्रचार प्रसारमा असर नगर्ने गरी आचार संहिता निर्माण गर्न आयोगलाई सुझाव दिएको छ। मन्त्रीहरूले पनि चुनाव प्रचार प्रसारमा जान पाउनुपर्ने धारणा नेपाली कांग्रेसको छ।
हाम्रो पार्टी नेपाली कांग्रेसको आदरणीय सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री उदाहरणको लागि चाहिँ डडेलधुरामै चुनाव लड्नुभयो भने उहाँ चाहिँ अन्य क्षेत्रमा जान नपाउने भन्ने कुरा चाहिँ यो आचार संहितामा छ। यस्ता कुराहरूले चाहिँ के भने कुनै पनि राजनीतिक दलको एउटा व्यक्ति मन्त्री हुन्छ, सार्वजनिक पदमा हुन्छ, त्यही सार्वजनिक पदमा पुग्नकै लागि चाहिँ उसले राजनीति गर्ने हो। त्यस कारणले गर्दा उसको पदीय जिम्मेवारी हुन्छ। यो कुरा चाहिँ आचार संहितामा राखिनु हुँदैन। यदि कानुनमा र संविधानमा नभएको कुरा आचार संहितामा राखेर चाहिँ यसलाई विवादित गर्नु हुँदैन भन्ने कुरा मैले राखेको छु।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लिखित रूपमा नै 37 बुँदे सुझाव पेश गरेको छ। एमाले मौन अवधिको समय घटाएर 24 घण्टा बनाउन, निर्वाचन घोषणा भएको दिनबाटै मतदान सम्पन्न नहुँदासम्मका लागि आचार संहिता लागू गर्न सुझाव दिएको छ।
सुझाव दिएका छौँ। आचारसंहिता लागू कहिलेदेखि हुने भन्ने सन्दर्भमा निर्वाचन आयोग र सरकारको सहमतिमा सरकारले चाहेको बेलादेखि लागू गर्ने जुन परिपाटी छ यो अन्त्य हुनुपर्छ र जब निर्वाचन घोषणा भइसकेपछि निर्वाचन घोषणा भएको तत्क्षणबाटै निर्वाचन आचारसंहिता लागू हुनुपर्छ।
अन्य दलहरूले पनि केही सुधार गरेर जानुपर्ने बुँदा भए पनि आयोगले ल्याएको प्रस्ताव उचितै भएको धारणा राखेका छन्।
अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ। सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भनेदेखि चाहिँ त्यो निष्पक्ष हुन सक्दैन। त्यसकारणले निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ, त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्।
खास गरेर खर्च कसरी घटाउने भन्ने नै छ। त पहिलो कुरा चाहिँ के भएको छ भने जस्तै मनोनयन असोज 23 गते हुने कुरा छ र चुनाव चाहिँ मङ्सिरको 4 गते हुने कुरा छ। त बीचमा 1 महिना 11 दिन हो टोटल, तर 15 दिन मात्रै मौन अवधि सुरु हुनुभन्दा 15 दिन अगाडिदेखि चाहिँ मात्रै प्रचार प्रसार गर्न पाउने भन्ने एउटा प्रावधान राखिएको छ।
प्रचार प्रसारको लागि मुख्य प्रचारक भनेर जम्मा दुईजनाको प्रचार गर्नुभएको थियो, त्यसमा हाम्रो चाहिँ विमति रहेको छ। प्रदेशलाई छुट्टै युनिट मानेर दुईजना गर्दाखेरि चाहिँ दुईजनाले पुग्दैन, तर प्रदेशलाई छुट्टै युनिट माने, सङ्घको छुट्टै युनिट मान्ने हो भने हुन्छ, नत्र भने त्यसले चाहिँ हुँदैन भनेको छ।
आगामी मङ्सिर 4 गतेका लागि घोषणा गरिएको संघ र प्रदेश सभाको निर्वाचनका लागि निर्वाचन आयोगले विभिन्न सरकारवाला पक्षसँग छुट्टा छुट्टै छलफल गरी सुझाव संकलन गर्ने क्रममा आज दलहरूसँग सुझाव संकलन गरेको हो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।